नमस्ते। यतिखेर हामी चितवन 24 कोटीमा छौँ र यहाँ आज हामी दिउँसभरि चितवन र यसको आसपासका क्षेत्रमै हुन्छौँ। त्यसपछि हामी यहाँबाट बुटवलको यात्रा गर्छौँ र हामी आज दिउँसो आश्रमतिर जान्छौँ। आज बृहत कार्यक्रममा हामी सहभागी हुँदैछौँ चितवनको। र यहाँ
यही बृहत कार्यक्रम मध्येको एउटा कार्यक्रममा हामी सहभागी भएको छौँ।
धेरै कार्यक्रमहरू छन् यता र कार्यक्रमहरूमध्येको एउटा बिहानको यो पहिलो कार्यक्रममा हामी सहभागी छौँ। यो चितवन 24 कोटी हामी गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो अब जागरुक हुने बेला आएको छ भन्ने खालको कुराहरू भइरहेको छ यहाँबाट। र धेरै दाइ दिदीहरू यो यतिखेर तपाईँ चितवन भरतपुरको 24 कोटीको दृश्य हो यो। हामी यतिखेर 24 कोटीमा छौँ। सबैले सेयर गरिदिनु होला। अब हामी सबैजना जाग्ने बेला भएको छ भन्ने कुरा चाहिँ एकछिन। र हामी यहाँबाट आश्रम र अरू धेरै असहाय मर्कामा परेका दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूको लागि अहिले फेरि यहाँबाट जाँदैछौँ। यो पहिलो कार्यक्रममा यो हामीलाई बोलाइएको धेरै कार्यक्रमहरूमध्ये पहिलो कार्यक्रममा सहभागी हुँदैछौँ यतिखेर हामी चितवनबाट। र धेरै गर्नु छ, उपत्यकाभन्दा बाहिर पनि धेरै व्यक्तिहरू छन्, उपत्यकाभन्दा बाहिर पनि नागरिकहरूलाई अलिकति असहज भएको छ। त्यसको लागि हामी जहिले पनि अनवरत रूपमा उपत्यकामा हाम्रा भोलिन्टियर साथीहरू हुनुहुन्छ र उपत्यकामा हामीलाई सहयोग गर्ने भोलिन्टियर साथीहरूलाई हामीले उताको काम एक दुई दिनको लागि जिम्मा लगाएर हामी यता आएको छौँ। यसपछि हामी यहाँबाट सिधै देवघाट लगायतका धेरै ठाउँहरूमा त्यहाँ हामी जाँदैछौँ। यो पहिलो कार्यक्रम चितवनको पहिलो कार्यक्रम बिहान हामी यहाँ सहभागी हुँदैछौँ।
गाउँ गाउँबाट उता, बस्ती बस्तीबाट उता, देशको लागि।
र हामी मास्क, यो चाहिँ हाम्रो सपनाले मास्क पनि एउटा बाँड्दैछौँ यतातिर। चितवन 24 कोटीको दृश्य हो यतिखेर तपाईँ चितवन 24 कोटी देखिरहनु भएको छ। धेरैजना मान्छेहरू हुनुहुन्छ यतातिर।
पहिला
विरोध जसले जसरी पनि गर्न पाउँछ, गणतन्त्र हो। त्यही भएर कर केका लागि भन्नुभएको छ, सेनिटाइज the government हो। पहिला गभर्मेन्टले सेनिटाइज हुनु पऱ्यो, अनि त्यसपछि हामी सेनिटाइज हुन्छौँ। धेरै साथीहरू यो कार्यक्रममा हामी सहभागी हुन पाउनु पनि हाम्रो लागि गर्वको कुरा हो, होइन? यो कार्यक्रममा सहभागी हुन पाउनु पनि हाम्रो लागि गर्वको कुरा हो। र आयोजक साथीहरूले हामीलाई सम्झिदिनु भयो। हामी काठमाडौँमा थियौँ र यो बिहानको यो पहिलो कार्यक्रम, त्यसपछिबाट हाम्रो दिउँसो धेरै अरू कार्यक्रमहरू छन्। आश्रममा जानु छ, ज्येष्ठ नागरिक, वृद्ध वृद्धा, अपाङ्ग, असहाय, सुत्केरी महिलाहरूलाई हामीले भेट्नु छ, यहाँ सकेको हामीले मद्दत गर्नु छ, धेरै कुराहरू गर्नु छ। र पहिलो कार्यक्रम चितवनको हामी सहभागी भइरहेको छौँ। तपाईँले देखिरहनु भएको छ।
यसै गरी प्रत्येक कार्यक्रमको अपडेट तपाईँहरूलाई हामी गराइ नै राख्नेछौँ।
अवश्य मास्क त्यो ग्लोभ्स दियो अलिअलि। यो एकता, यो सबैले सबैको लागि बेग्लै प्रकारको एउटा चाहिँ हाम्रो धेरैजना हुनुहुन्छ। नो मोर ब्लड रेकर्ड छैन त। हामी यसै गरी जहिले पनि तपाईँहरूकै साथमा हुन्छौँ। यति बेला यो चितवन 24 कोटीको दृश्य हो। हाम्रो एक्सन फर सोसल चेन्ज, हाम्रो संस्था, हाम्रो संस्थागत रूपमा हामी जहिले पनि यहाँ छौँ र आज हामी धेरै अरू कार्यक्रमहरूमा पनि सहभागी हुनेछौँ। दुईजना दाईहरू हुनुहुन्छ। यो विरोधको साँच्चीकै एउटा शान्तिपूर्ण विरोध, सबैले विरोध गर्न मन लाग्छ। तैपनि सरकार कोरोनाको चिहान बढ्नाले हामी भूतहरू त्रासमा छौँ, भूतहरू पनि त्रासमा भइसक्यो। साँच्चीकै राम्रो लेख्नु भएको छ, कृपया PCR test बढाऊ।
सरकार कोरोनाको च्यान भन्नाले हामी भूतहरू पनि त्रासमा भइसकेका छौँ। उहाँले वेग लगाउनु भएको छ र हामी भूतहरू पनि त्रासमा छौँ। भूतै त्रासमा हुने गरी यो सरकारले जनतालाई हेपेको जस्तो चाहिँ एउटा परिस्थितिको सृजना पनि भएको छ। र बहिनीहरू हुनुहुन्छ, जनतालाई ऋण नेतालाई जिम्मा भनेर भन्नुभएको छ। धेरै बहिनीहरू हुनुहुन्छ अब यहाँ। यो विरोध के को लागि बहिनी? यस, र ग्लोभ्स पन्जाहरू हामीले गरि पनि रहेको छौँ। हामी दिउँसभरि यतै हुन्छौँ। र यो दिएन यतातिर कुर्सी मुनि कार्पेट, कार्पेट मुनि जनता, एकदम राम्रो छ उहाँले गर्नुभएको छ। यो एउटा विरोधको छ नि यो शैली हामीले बुझ्नुपर्ने पर्छ।
सफा
PCR
10 वर्ष 10 अर्ब खै
10 अरब खै, वेयर is 10 अरब?
अब सुरक्षित भएर बल्ल देशको लागि
तपाईँहरू जस्तो व्यक्ति बाँचिरहेदेखि यदि यो नेताहरूलाई दबाब दिन सकिन्छ।
सकिन्छ पक्कै पनि।
सुरक्षित क्वारेन्टाइन भन्ने कुराहरू भएको छन्, धेरै कुराहरू भइरहेका छन्। प्रहरी सरहरूले सपोर्ट गरिरहनु भएको छ। परसम्म यो हामी दृश्य देख्न सक्छौँ। ल, यो एउटा एकता, यो जनताहरूको एकता हामीलाई चाहिन्छ भन्ने कुरा हो।
पढ्न बसेको होइन है,
के पाइस् नेपाली? हामीले के पायौँ त? यो प्रश्न राम्रो प्रश्न गर्नुभयो, त्यो प्रश्नको जवाब हामीसँग पनि छैन।
त्यो बडराको त्यो छ नि त, यही मात्रै पाएको छ भनेर।
के पाइस् नेपाली? केरा।
एकदम शान्तिपूर्ण लकडाउनको राम्रोसँग पालना गरेर डिस्टेन्स मेन्टेन गरेर शान्तिपूर्ण विरोध भएको छ।
ओके, त्यो विरोध गर्न पाउने हक अधिकार हो, प्रश्न गर्न पाउने अधिकार पनि नेपालीको। देऊ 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 देऊ।
हवस् है,
यो यतिखेर चितवनको 24 कोटी तपाईँले देखिरहनु भएको छ। हामी यो कार्यक्रममा सहभागी हुनको लागि आएको छौँ काठमाडौँदेखि, र यो खुसी लागेको छ। यो बिहानको पहिलो कार्यक्रम हो। दिउँसभरि हाम्रो धेरै कार्यक्रमहरू छन्। सपना छिन्, म छु, र हाम्रो एक्सन फर सोसल चेन्जबाट पनि हामी काठमाडौँदेखि यहाँसम्म आइरहँदाखेरि यो एउटा विरोधको शैली एकदम शान्तिपूर्ण विरोध गर्नुपर्छ होइन।
डिस्टेन्स मेन्टेन भएर
एकदम राम्रोसँग यहाँका व्यक्तिहरूले चाहिँ एउटा उ गरिरहनु भएको छ। यो एउटा राम्रै कुरा हो। ल एकछिन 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 उहाँ दाइलाई ठिक छ। यो एउटा विरोधको शैली जाउँ।
गरिबको चमेली बोलिदिने कोही छैन अरे।
के भन्नुहुन्छ दाइ, यो शान्तिपूर्ण जुन एउटा तपाईँले चाहिँ विरोध गरिरहनु भएको छ, हामी जनताको प्रतिनिधित्व गरिदिनु भएको छ,
जनताप्रति सरकारको लागि दबाब अपरिहार्य छ। यस्ता साङ्केतिक दबाबहरू हुनुपर्छ।
हुनुपर्छ।
पहिला व्यवस्था परिवर्तनको लागि विभिन्न विद्रोहहरू भए, विभिन्न चाहिँ विरोधका पनि विभिन्न शैली भए, तोडफोडका, आगजनी, तर त्यो शैलीलाई परिवर्तन गरेर साङ्केतिक यो विरोध शैली उपयुक्त छ।
एकदम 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 सही गर्नुभएको छ। Thank you.
Save Nepal for the position COVID-19.
यस, र यतिखेर हामी यो दृश्य यो चाहिँ नि हामी
आँखा झिमिक 10 अर्ब गायब।
आँख झिमिक माल गायब भन्ने सुनेको थिएँ, आँखा झिमिक 10 खर्ब गायब। ल हेर्नुहोस्, खै 10 अरब? यो सोध्न पाउने अधिकार जनताको हो, युवाहरूको पनि हो, नेपालीको हो। प्रहरी मेरो साथी, म बिनय, अहिले फेरि भेट्छौँ हामी। काठमाडौँबाटै आएको हो यो भएर
नेपाल सरकार दिँदैछ त।
कर केका लागि भनेर सोध्नु भएको छ। त्यो जवाब हामी नेपालीसँग छैन साँच्चीकै।
जनताको भर नपर्ने, उनीहरू कर्मी थिइन् कमी त्यस्तै गरी पिपिई नपाउने।
र धेरैजनाले हेरिरहनु भएको छ, 200-500को हाराहारीमा हामीलाई लाइभ यतिखेर हेरिरहनु भएको छ। म युट्युबमा पनि एकछिनपछि परिवर्तन मिडिया तपाईँले अवश्य पनि सर्च गरेर हेर्नुहोस्। परिवर्तन मिडियाबाट पनि यो दृश्य यहाँको भइरहेको आज दिउँसभरि हुने र हाम्रो क्रियाकलापहरू, हाम्रो एक्सन फर सोसल चेन्जले गर्ने कार्यक्रम र हाम्रा क्रियाकलापहरू हामी अरू धेरै वृद्ध र ज्येष्ठ नागरिकहरूकोमा जान्छौँ र त्यहाँ पुगेर हामीले सकेको मद्दत पनि हामीले गर्दैछौँ। त्यसको लागि पनि हामी छौँ। आज काठमाडौँदेखि आएको छौँ तैपनि।
प्लस छ कि यता फार्मेसी कहाँनिर छ?
ल अब अर्को किन भन्नु,
जनता रुँदा कसले सुन्छ, लाज भन्ने कुरा पनि त हुन्छ अरे।
अब म एकछिन बोल्छु, एकपटक म बोल्नु पऱ्यो यता। हजुर फेरि फेरि नमस्ते गरेँ मैले। जनता रुँदा कसले सुन्छ, लाज भन्ने चिज पनि हुन्छ। सरकारलाई लाजै छैन, लाज नभएको सरकारले जे गरे पनि हुन्छ भन्ने प्रश्नको यो चाहिँ एउटा पराकाष्ठा राज्य सरकारले गरेको एउटा जाउँ उतैतिर जाउँ। यतिखेर 24 कोटीमै छौँ, त्यतै होइन।
धेरैजना लकडाउनको राम्रोसँग पालना गरेर डिस्टेन्स मेन्टेन गरेर शान्तिपूर्ण विरोध गरिराख्नु भएको छ।
सचिन सिङ्गल सिङ्गल आउनुपर्छ है, फोटो दामी दामी।
यस्तो हुन्छ दुई तिहाई सरकार भन्न चाहिन्न अरे।
र फेरि पनि मैले भन्न चाहेँ, चितवनको 24 कोटीमा छौँ यतिखेर हामी शान्तिपूर्ण तरिकाले विरोध चाहिँ प्रदर्शन भइरहेछ राज्यप्रति र 10 अरब खै त भन्ने कुरा सडकमा भोका छन्, नाङ्गा छन्, रासन र राहत नपाएका धेरै छन्, भोकै भोकै मर्न बाध्य भइसकेका छन् मान्छेहरू र 10 अरबको कुरा गर्छ सरकार। राज्य निरीह बन्दै गएको यो एउटा उदाहरण पनि हो। र हामी हिजो नै आज बिहान 3 बजे यता चितवन आइपुगेका थियौँ र आज हामीले धेरै अरू अरू पनि कार्यक्रमहरू हामीले एटेन्ड गर्नु छ र हामी यतातिर आश्रमतिर अरू धेरै चाहिँ सुत्केरी महिला, वृद्ध वृद्ध, असहाय अपाङ्गहरूलाई भेट्छौँ, ज्येष्ठ नागरिक हामी आश्रममा जाँदैछौँ र त्यतातिर गएर पनि हामीले धेरै अरू हामी दिउँसभरिको अपडेटहरू तपाईँलाई अवश्य पनि गराउनेछौँ। सेयर गरिदिनु होला हाम्रो भिडियो होइन। र यतिखेर हामी 24 कोटीमा छौँ। यो कार्यक्रममा सहभागी हुनु पाउनु र हाम्रो आयोजक साथीहरूले हामीलाई यसरी बोलाउनु हाम्रो लागि धेरै ठुलो कुरा हो। हाम्रो एक्सन फर सोसल चेन्ज लाइभमा सपना छिन् र सपनाले यतातिर धेरैलाई मास्क र ग्लोभ्स पनि के अरे चाहिँ वितरण गऱ्यौँ। हामीले जे सक्यौँ त्यो गऱ्यौँ र हामी अब चाहिँ अब यसलाई कसरी अगाडि बढाउने, अब हाम्रो यो चिजलाई दिउँसभरिका चाहिँ हाम्रो अपडेटहरू तपाईँलाई गराउने नै छौँ। र धेरै छन् उपत्यकाभित्र हामीले खाना खुवाइरहेको त्यो नियमित रूपमा छ, हाम्रो भोलिन्टियर साथीहरूले गरिरहनु भएको छ र हामीले त्यतातिर गर्नुपर्ने। र उपत्यकाभन्दा बाहिरबाट पनि हामीलाई धेरै फोनहरू, धेरै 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 नै हामीलाई खुलावा र फोन कल्सहरू आएको भएर हामी यता आएको छौँ। तपाईँहरूसँग रहनेछौँ, तपाईँहरूसँगै हुनेछौँ, किनकि समस्या सबैलाई छ, समस्या सबैतिर छ। हामी सबैतिरको समस्यालाई समेट्ने कोसिस गर्नेछौँ। हस्, यतिखेरलाई भने जय होस्।
जय होस्।
लामो यसरी बसिदिनु भएको छ। यो 24 कोटी, यो चितवनको 24 कोटीको दृश्य हो। यतिखेर सेयर गरिदिनु होला है। 24 कोटीको दृश्य तपाईँले फेरि पनि देखिरहनु भएको छ। हामी दुईजना फेरि लाइभमा आयौँ र यो एउटा हामीले पनि मास्क लगाएका छौँ, ग्लोभ्स लगाएको छौँ, सबैलाई ग्लोभ्स र मास्क पन्जा हामीले सकेको बाँड्यौँ पनि। र यो कार्यक्रममा सहभागी हुनु पाउनु पनि हाम्रो लागि साँच्चीकै खुसी लागेको छ। चितवनबाट नै विरोधको सभ्य तरिकाले सुरुवात भएको छ।
सभ्य तरिकाले सुरुवात भएको छ,
यस चितवनबाट विरोधको सभ्य तरिकाको सुरुवात भएछ।
एकदमै राम्रोसँग के है।
यही चितवनको सभ्य तरिकाको यो विरोध कार्यक्रममा सहभागी हुनको लागि हामीलाई बोलाउनु भएको थियो, किनकि हामी पनि सभ्यसँग काम गर्छौँ, मनदेखि नै गर्छौँ भनेर भनिरहेका हुन्छौँ। त्यो हामीले गर्न सकेको छौँ कि छैनौँ सपना, म र हाम्रो एक्सन फर सोसल चेन्जको इन्टायर टिमले हामी त्योमा जहिले पनि ध्यान दिन्छौँ होइन। र यसरी धेरैजना हुनुहुन्छ लाइनमा बसिरहनु भएको छ। यो विरोधलाई चाहिँ हामीले यसलाई विरोध मात्रै होइन कि यसलाई एउटा जनताको आवाजको रूपमा हामीले पनि अवश्य पनि लिन सक्छौँ होइन। प्ले कार्ड हातमा लिएर पनि बस्नु भएको छ धेरैजना साथीहरू। अब युट्युब हाम्रो चाहिँ नि परिवर्तन मिडिया पनि हेरिदिनु होला। परिवर्तनबाट गरौँ नि त अब लाइभ है।
हुन्न? यो विरोधको सभ्य विरोध चितवनबाट सुरु भएको छ र त्यही विरोध सभामा सहभागी हुन हामी पनि आइपुगेका छौँ र दिउँसो हामी आश्रमतिर जान्छौँ र अरू धेरै कामहरू हामीले गर्नु छ यतातिर होइन, यो सडकमा रहेका व्यापारी बेसाराहरूको लागि र समस्यामा परेकाहरूको लागि।
म लिएर आउँछु है भाइ, म लिएर आउँछु, म लिएर आउँछु है।
ल्याउँछ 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 पुरै खिचौँ पुरै।
एकदम शान्तिपूर्ण विरोध भइरहेको छ। लकडाउनको राम्रोसँग पालना गरेर, दूरी कायम गरेर, सबैले सुरक्षाको उपायहरू अप्नाएर, ग्लोभ्स, मास्कहरू सबैजनाले लगाएर, हातमा कार्ड बोकेर
र हाम्रो यो प्ले कार्डहरू छ, हाम्रो यो प्रयास हो र हामी यो सभ्य सभामा भाग लिनको लागि काठमाडौँदेखि आएका छौँ र हाम्रो काठमाडौँमा नियमित रूपमा हामीले गरिरहेका कामहरू हाम्रा भोलिन्टियर साथीहरूले गरि नै रहनु भएको छ र हामी आज यतातिर पनि मर्कामा परेका वृद्ध असहाय अपाङ्गहरू धेरै हुनुहुन्छ जसले खाद्यान्न खाना पनि पाउनु भएको छैन, उहाँहरूसँग पनि हामी दिउँसो सपना र म र हाम्रो यतातिरको टिमहरू हाम्रो यतातिर पनि छ, हाम्रो एक्सन फर सोसल चेन्जको शाखा, हामी सबै गएर आश्रमतिर र सडकमा भएका व्यवहारिक बेसाराहरूसँग भेट्नेछौँ र उहाँहरूलाई सकेको मद्दत गर्नेछौँ। यसमा हामीलाई प्रहरीले सपोर्ट गर्नुभएको छ र प्रशासनले पनि हामीलाई यसो चाहिँ जानको लागि सपोर्ट गरिदिनु भएको छ। यो हाम्रो लागि ठुलो कुरा हो र हामी जति सक्छौँ यसको आसपास चितवन र चितवन आसपास यता बुटोलसम्म, यसपछिबाट यता हेटौडासम्म, यसपछिबाट चाहिँ अहिले यतिखेर हामी भरतपुरमा छौँ होइन, सबैतिर हामी गर्छौँ। हस्, thank you.
तपाईँहरूलाई फेरि पनि प्रत्येक अपडेट गराइ नै राख्नेछौँ।
ओके, प्रत्येक अपडेट हुन्छ, हामीलाई हेर्दै गर्नु होला। नमस्ते।